साइड जानु लागेको ट्याक्क होइन सर, ट्याक्क बस
चोर छ क्या त फेरि पोल्ने यार,
छ। अच्छा ल, अब हामी चाहिँ साइडतिरको यात्रा एकदम हाम्रो सर यहाँ एकदम एक्सपर्ट हुनुहुन्छ। 36 वर्ष पछाडि करिब करिब बाइक सिकेर चाहिँ आजको दिनमा यतिको स्पिडमा हाँक्न सफल भइसक्नु भएको छ हाम्रो सर हुनुहुन्छ।
हावा कुरा नगर त
उहाँको फेस देखाउन चाहिनँ मैले। हामी चाहिँ अहिले साइट इन्सपेक्सनको लागि टक्क निक्लेका छौँ है। रातभरिको बर्खाले गर्दाखेरि हाम्रो सिवाई खोलामा बाइक तार्न सकिन्छ सकिँदैन, त्यो अवलोकन गरेर हामी अगाडि बढ्नेछौँ। अब त हामी त्यहीँबाट पनि फर्किनेछौँ। हाम्रो साइडको अहिले चाहिँ एकदम मौसम क्लियर भएर झरनाहरू घाम ट्याक्क लागेर मौसम क्लियर भएको छ। अब चाहिँ हामी भिडियोलाई ट्याक्क पज गरेर हामी खोला कत्रो छ, कसरी तार्छौँ बाइक त्यहाँनिर एकदम गाह्रो छ, त्यो देखाउँछु गाइज है। ल हस्, यो कन्टिन्यू बाटो यही हो, अरू केही दृश्यहरू छैन यहाँ देखाउनु पर्ने, झरना त्यही हो। अब अरू कुरा चाहिँ ट्याक्क त्यहीँ गएर भिडियोलाई अन गर्नेछु। भिडियोलाई अब यहाँनिर नि हल्का अन गर्नुपर्ने यस्तो अवस्था आयो, किनभने बस त खोला पार नगरिकन आएछ, आउनुहोस् अर्को बाटो आएछ, त्यो घान्द्रुक जाने बाटो अर्को छ। अब हाम्रो साइड चाहिँ एक्सेसमा परेको हुनाले हामीले चाहिँ खोला क्रस गर्नु चाहिँ नदी चाहिँ तल देखिरहेको कन्फिडेन्स कडा हो सरको। हो सर, बिस्तारै है, बिस्तारै बिस्तारो बिस्तारो।
साह्रै मान्छे।
सिकारु मान्छेलाई हर कुरा जेमा नि गाह्रो हुन्छ, केही गरेपछि झन् गाह्रो हुन्छ। त्यही भएर एक्सपर्ट चाहिँ बन्नुपर्छ क्या हर कुरामा। 2 नम्बर लगाउँ सर, तान्छ
कहिलेकाहीँ यो 2 नम्बरमा अब हाफ क्लच लिनुपर्छ कि, हाफ क्लच लिनु पऱ्यो कि, अनि पो त्यहाँ बल्ल जान्छ त।
है, क्लच चाहिँ अलिक छोड्नु मजाले। होइन तानेन भने चाहिँ लिने हो हल्का, त्यो क्लच ब्याक हुन्छ, लिइरहने आवश्यकता हुँदैन।
अँ
लगायत चाहिँ एउटा एक स्टेपको खोला चाहिँ आउनु लाग्यो है, त्यही खोला हो यो चाहिँ। फेरि अर्को बिग, योभन्दा ठुलो यसको बाउ खोला डेन्जर चाहिँ पर यो चाहिँ एकदम सर सिकारु भयो भने एकदम इजिली तरिकाले एक्सपर्टको शैलीमै कटाइदिनु भयो।
स्कुटरलाई के अरे बाइकलाई होइन
ब्रेक चाहिँ थिचिरहनु भएको छ।
होइन, त्यो अलिक थिच्न पर्ने हुन्छ त्यो अहिले त थिचे होइन, घरिघरि पर्छ। अब जस्तो यस्तो बेलामा पर्छ होइन,
त्यो त ठिक
अनि जसरी नै ब्रेक हान्नै पर्ने भएपछि 2मा किन राख्नु पऱ्यो, 3मै हालिदिउँ भन्ने।
हो। बस्ती देखिएछ, एकदम राम्रो ठाउँ, सुन्दर वातावरण। अब लगभग हामी डेस्टिनेसनको अगाडि, डेन्जर डेस्टिनेसनको अगाडि चाहिँ आइपुग्यौँ। यो सिवाई भन्ने ठाउँदेखि अगाडि चाहिँ अफरोड सुरु हुन्छ। अब अफरोड खासै त्यस्तो नराम्रो त छैन, खोल्सा मात्र डेन्जर हो।
ए आज हिँडिरहेछ।
आहा मजा छ नि सर बाटो सिक्नको लागि, हात बसाउनको लागि त्यहाँ ठिक हो नि। यहाँ हिजो अस्ति कस्तो हिलो हुन्थ्यो, यता राति पानी परेन र, न त हिलो हुनुपर्ने। ठुलो ढुङ्गो कटाइदियो सर। ओ
8 बजीसम्म नउठ्ने मान्छे आज त बिहानै उठेर साइड साइड जान तर्खर भनेर आएको थियो।
ल, अब हाम्रो चाहिँ एकदम डेन्जर डेस्टिनेसन आइपुगिसक्यो। पानीको सङ्केत यहाँदेखि नै बाटो यहाँदेखि बिग्रे जस्तो छ है। सर म चाहिँ पुलबाट जान्छु, तपाईँ चाहिँ बाइक क्रस गर्नु ल, नसकिने रहेछ भने होइन।
त्यो त त्यही हो नि,
मेरो त ज्यान फाल्दिनँ नि त्यहाँ, किन दुईजना जानु होइन। ओ सर, ओ सर बाटो त्यत्रो बिगारेन त। ओ हाम्रो डेन्जर एकदम खतरा डेस्टिनेसन चाहिँ आइसकेछ, यही हो होइन। सकिन्छ?
म सक्दिनँ। म
सक्नुहुन्न? ल सक्नु,
त्यहाँ एकदम करेन्ट हाई छ क्या, माथि
ल सक्नुहुन्न भने बाइक राख्नु होइन, म आउँछु,
करेन्ट हाई छ क्या खोलामा।
म पास गराउँछु, म सक्छु होला क्या। तर तपाईँ पुलबाट घुमेर आउनुपर्छ।
तर नदेखाउनु,
अहिले काट्छु म भिडियो उ गरेर काट्छु, स्किप गरेर काट्छु, एडिट गर्दाखेरि मलाई देखाउनु ल। ल अब हाम्रो भाइले त्यहाँ बोलेर देखाउने भिडियो भइरह,
छेकिएर छ नि त हात।
त्यो छेकेर केही हुँदैन, के भइरहेछ हेर्नु त।